4 अक्टोबर 25 मा भूस्खलन पीडितहरूलाई घर निर्माणको निम्ति दिएको सहयोगमा भएको धांधलीको विरोधमा भाजपा दार्जिलिङ जिल्ला समितिका सदस्यहरूले दार्जिलिङ स्थित डीएम कार्यालयमा ज्ञापनपत्र बुझाएका छन्, जहाँ उनीहरूले लाभार्थीहरूलाई रकम वितरणमा भ्रष्टाचार भएको दावी गरेका छन्। सकल देवान, प्रवक्ता, भाजपा दार्जिलिङ जिल्ला समिति। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
यो 4 अक्टोबरको दिनमा जुन भारी वर्षाको कारण हाम्रो यो दार्जिलिङ एरियाभरि पहिरोहरू गएको, क्षतिग्रस्त भएको थियो, त्यहाँनिर हामीले थाहा पाउँदा चाहिँ धाँधली भएको हामी चाल पायौँ, स्पेसली रिगार्डिङ यो डिस्बर्सल अफ हाउस बिल्डिङ ग्रान्टमाथि। जसो अब राम्रै घर क्षतिग्रस्त भएको छैन, त्यो घर उहाँहरूले पनि नामहरू हालेर उहाँहरूले 60,000हरू फर्स्ट इन्स्टलमेन्टहरू पाएको हामीले जान्नुभएको थियो। अन्त हामी यहाँनिर त्यस समय हामीले फिल्ड सर्वे गरेर हामी कतिपय जग्गाबाट हामीले जान्नमा पायौँ कि त्यसमा पुरा इरेगुलरिटी भएको हामीले चाल पायौँ। अनि त्यसको कम्प्लेन चाहिँ हामीले 25 नोभेम्बर 2025को दिन गरेको थियौँ डिएमलाई पनि। अनि साथमा हामीले प्रतिलिपिहरू यता गभर्मेन्ट अफ वेस्ट बेङ्गल कलकत्तामा पिएनआरडी डिपार्टमेन्ट अनि स्टेट भिजिलेन्स कमिसनमा हामीले पत्रचार गरेको छौँ। अनि त्यसको अनुरूप हामीलाई हालैमा 17 डिसेम्बर 2025को दिन पिएनआरडी डिपार्टमेन्टबाट हामीलाई पनि एउटा चिठी आयो, जसमा चाहिँ हामीले जुन माग मागेको राखेको थियौँ डिएमसँग कि यहाँको एउटा इन्क्वायरी हुनुपर्छ रिगार्डिङ यस बेनिफिसियरिजको सेलेक्सन कसरी भयो, अनि जो जो यो इरेगुलरिटी प्रक्रियामा संलग्न उहाँहरूको खिलाफ सख्त कार्यवाही हुनुपर्छ भनेर हामीले माग गरेको थियौँ। अनि यसै आधारमा पिएनआरडी डिपार्टमेन्टबाट हामीलाई चिठी आयो। अनि त्यसमा यही लेखेको छ कि डीएम साहबले चाहिँ यो इन्क्वायरी रिपोर्ट चाँडोभन्दा चाँडो गरेर एक्सन टेकन होइन, के कार्यवाही गरेको छ, कदम उठाएको छ, त्यो रिपोर्ट चाहिँ यता गभर्मेन्ट अफ वेस्ट बेङ्गल पिएनआरडी डिपार्टमेन्टलाई पनि दिया जाओस् भनेर त्यो चिठीमा उल्लेख गरेको छ। अनि हामीलाई त थाहा छ नि त, कसको घर बिग्रेको छ, उसले 60,000 पहिला फर्स्ट इन्स्टलमेन्ट थापेको छ होइन, उसले त घर बनाउनु पऱ्यो नि त, त्यो फाउन्डेसन उसले लाउनु पऱ्यो, नेक्स्ट इन्स्टलमेन्ट पस्छ नेक्स्ट 60,000 होइन, त्यस्तो हुनुपर्थ्यो नि। यो त साह्रै अन्यायी भयो नि त, यति सजिलो हुँदैन अहिलेको इन्फर्मेसन एजमा। जसले धाँधली गरेको छ उहाँहरू पनि अब एकदम अलर्ट बस्नुहोस्, किनभने सरकारको पैसा पब्लिकको पैसा खानु त्यस्तो सजिलो छैन। कानुनको डर छ, कानुनको हात लामो छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्कार सबैमा है। आज हामी दार्जिलिङ डिस्ट्रिक्ट कमिटी बिजेपीको तर्फबाट डीएम साहबलाई भेट्न आएको थियौँ र अभाग्यवश उहाँको बिजी सेड्युलको कारणले गर्दा हामीले उहाँलाई भेट्न सकेन। कारण के थियो भनेदेखि विगत यो 4 अक्टोबरको दिनमा जुन भारी वर्षाको कारण हाम्रो यो दार्जिलिङ एरियाभरि पहिरोहरू गएको, क्षतिग्रस्त भएको थियो, त्यहाँनिर हामीले थाहा पाउँदा चाहिँ धाँधली भएको हामी चाल पायौँ, स्पेसली रिगार्डिङ यो डिस्बर्सल अफ हाउस बिल्डिङ ग्रान्टमाथि। जसो अब राम्रै घर क्षतिग्रस्त भएको छैन, त्यो घर उहाँहरूले पनि नामहरू हालेर उहाँहरूले 60,000हरू फर्स्ट इन्स्टलमेन्टहरू पाएको हामीले जान्नुभएको थियो। अन्त हामी यहाँनिर त्यस समय हामीले फिल्ड सर्वे गरेर हामी कतिपय जग्गाबाट हामीले जान्नमा पायौँ कि त्यसमा पुरा इरेगुलरिटी भएको हामी चाल पायौँ। अनि त्यसको कम्प्लेन चाहिँ हामीले 25 नोभेम्बर 2025को दिन गरेको थियौँ डिएमलाई पनि। अनि साथमा हामीले प्रतिलिपिहरू यता गभर्मेन्ट अफ वेस्ट बेङ्गल कलकत्तामा पिएनआरडी डिपार्टमेन्ट अनि स्टेट भिजिलेन्स कमिसनमा हामीले पत्रचार गरेको छौँ। अनि त्यसको अनुरूप हामीलाई हालैमा 17 डिसेम्बर 2025को दिन पिएनआरडी डिपार्टमेन्टबाट हामीलाई पनि एउटा चिठी आयो, जसमा चाहिँ हामीले जुन माग मागेको राखेको थियौँ डिएमसँग कि यहाँको एउटा इन्क्वायरी हुनुपर्छ रिगार्डिङ यस बेनिफिसियरिजको सेलेक्सन कसरी भयो, अनि जो जो यो इरेगुलरिटी प्रक्रियामा संलग्न उहाँहरूको खिलाफ सख्त कार्यवाही हुनुपर्छ भनेर हामीले माग गरेको। अनि यसै आधारमा पिएनआरडी डिपार्टमेन्टबाट हामीलाई चिठी आयो। अनि जसमा यही लेखेको छ कि डीएम साहबले चाहिँ यो इन्क्वायरी रिपोर्ट चाँडोभन्दा चाँडो गरेर एक्सन टेकन होइन, के कार्यवाही गरेको छ, कदम उठाएको छ, त्यो रिपोर्ट चाहिँ यता गभर्मेन्ट अफ वेस्ट बेङ्गल पिएनआरडी डिपार्टमेन्टलाई पनि दिया जाओस् भनेर त्यो चिठीमा उल्लेख गरेको छ। अनि साथै हामी पनि त्यही जान्नको लागि एक्सन के लिएको छ भनेर हामी यही सिलसिलामा हामी आएका थियौँ। अनि थप जानकारी म यो दिन चाहन्छु कि वेस्ट बेङ्गल पञ्चायत एक्ट जुन छ 1973को, त्यसमा प्रावधानहरू छ जसमा कि प्रधानहरूले फाइनेन्सियल इरेगुलरिटी गरेको खण्डमा उहाँहरूको सस्पेन्सनहरूको त्यहाँ कुरा छ है, उहाँहरूको त्यहाँनिर डिसिप्लिनरी एक्सनहरूको कुरा छ, जस्तो सेक्सन 213B छ होइन। अनि साथै उहाँहरूले राम्रो काम नगरेको खण्डमा भोलिको दिनमा पञ्चायत बोर्ड नै डिजल्भ हुने प्रावधानहरू छ। यो कुरा अब हामी आज त भेट्न सक्यौँ, आउँदो दिनहरूमा हामी एपोइन्टमेन्ट हामीले लिइरहेको छौँ। अब यो हामी डीएम साहेबसँग हामी छलफल गर्नेछौँ। अनि जनतालाई चाहिँ म यो भन्न चाहन्छु, हेर्नुहोस्, यहाँको सत्तारूढ पार्टीले भन्छ 23 वर्षपछि पञ्चायती राज फर्कायो भन्छ होइन, तर यहाँ चाहिँ भ्रष्टाचार राज फर्किएको छ। यो सबैले देखेको छ, तपाईँले देख्नु भएको छ। अनि म यो पनि अवगत गर्न चाहन्छु कि हाम्रो जनता जनार्दनलाई कि पञ्चायत राजको त्यस्तो जरुरी पनि थिएन यदि हामीले रुल वाइज हेर्नु गएको भए। किनभने जुन हामीले गोर्खाको किपट सम्झिन्छौँ, यो दार्जिलिङ भूभागलाई पहिला डिजिएचसी थियो भने आज जिटिए छ होइन। यसलाई पहिला नै जिल्ला परिषदको पावरहरू दिइसकेको थियो। स्पेसल प्रोभिजन जुन थियो वेस्ट बेङ्गल पञ्चायत एक्ट 1973को आर्टिकल सेक्सन 185A मा फुल पावर्स थियो यहाँ होइन। 185A मा फुल पावर जिल्ला परिषद चलाउनु भनेर दिएको थियो। यो चाहिँ जिटिए एक्ट 34 र 35 सेक्सनसँग लिएर गरेकोमा यहाँ टोटल्ली दार्जिलिङको काउन्सिलले नै यो एडमिनिस्ट्रेटिभ बडी जो छ लोकल बडी, यसले नै पञ्चायतको सारा पावर र फङ्सन युटिलाइज गर्नु सक्थ्यो, तर त्यस्तो गरेन। किनभने म फेरि भन्नेछु, हामीले जनप्रतिनिधि कहिले राम्रो पठायौँ त हामीले चाहिँ के गर्यौँ, पञ्चायती राज माग्यौँ, जसले चाहिँ अलिकति डाइल्युसन पनि भयो एडमिनिस्ट्रेसन। पहिल्यैदेखि डुअल एडमिनिस्ट्रेसन थिँदै थियो होइन। अन्त त्यो हिसाबले हामीले 185A सेक्सनको हिसाबले हामी काम गरेको भए अनि जिटिए एक्टको 34 35 हिसाबले काम गरेको भए हामीलाई पञ्चायत राज पनि त्यस्तो जरुरी थिएन। सबै पावर हामीले यहाँनिर निर्माण सहायकदेखि लिएर सबै हामीले यहाँनिर उहाँहरूको रिक्त स्थानमा नियुक्तिहरू दिन सक्थ्यो, तर यसमा केही काम भएन। अनि भन्नु चाहिँ भन्छ, ढोल पिट्छ कि हामीले पञ्चायती राज फर्कायो भन्छ, तर हामीले चाहिँ यहाँ देखेको भ्रष्टाचार राज फर्किआयो होइन। अझै अचम्मको कुरा थप जानकारी के दिन चाहन्छु भनेदेखि जिल्ला परिषदको पनि माग हुँदै थियो। जिल्ला परिषदको माग भनेपछि सोच्नुहोस् कतिको अज्ञानता यसमा झल्किन्छ। जिल्ला परिषदबाटै त यहाँनिर डिजिएचसी पहिला मागेको थियो होइन। यो हाम्रो गोर्खा किपट त्यत्रो आन्दोलन गरेको होइन, त्यत्रो जेलमेल खाएको, त्यत्रो शहीदहरू भएको यो जग्गामा गोर्खाको एउटा आइडेन्टिटी जुन छ होइन, 40 केएमले पनि इङ्गित गरेको छ नि। अब यो चिजलाई पनि डाइल्युट गरेर जिल्ला परिषद ल्याउने कुराहरू पनि एकपल्ट शीर्ष नेतृत्व भएको प्रमुखको शीर्ष नेतृत्व कुरा सोच्नु भएको। यहाँ जिल्ला परिषदले के हुन्छ उहाँहरूले त सोच्नै भएको छैन। मैले कता कता सुन्दा चाहिँ फेरि दुईवटा जिल्ला परिषद दार्जिलिङ डिस्ट्रिक्टमा भयो भने त्यो जिटिए अलिक माथि आउँछ अरे भन्ने त्यस्तो दिवा सपना पनि देखेको थिएँ। वेयर एज हेर्नुहोस्, जिल्ला परिषद कन्स्टिट्युसनल बडी हो, यो कन्स्टिट्युसनमा छ होइन। अब त्यो माथि चाहिँ कसरी चाहिँ स्टेट एक्टले बनेको जिटिए माथि हुनसक्छ? यसमा टोटल्ली उहाँहरूको के छ भने अब त्यो भिजन नै अब प्यारालाइज भिजन छ यसमा, उहाँले देख्नै सकेको छैन। यो खालको पहलहरू उहाँहरूले उठाउने एकपल्ट आवाज पनि निकालेको थियो कि जिल्ला परिषदको माग गरेको होइन। अब त्यस्तो छ। अनि मैले अघि भने यहाँ हामीलाई राम्रोसँगले एक्ट रुल्सहरूको हिसाबले नजाँदा चाहिँ हामी यहाँ दुःख पाएको। यो पञ्चायतमा पनि अचम्मै लाग्दो होइन, उहाँहरूले फर्स्टमै यस्तो दुःख गर्यो, एउटा डिजास्टर होइन, त्यहाँ त्यस्तो क्षति भइरहेको छ, कसैको प्राण गुमाइरहेको छैन, कसैको घर बिग्रिरहेको छ, उनीहरूलाई चाहिँ नहेरेर चाहिँ यहाँ पनि कसरी टिचर्सहरूको रिक्रुटमेन्टमा नेपोटिजम भयो नि, भाइ भतिजा भन्ने त्यस्तै भएको छ। पार्टीको क्याडरहरूको चाहिँ मजाले राम्रै घर राम्रै घर राम्रै छ, उहाँले नाम हालेको छ। यो सबै चाहिँ प्रिभेन्सन अफ करप्सन एक्टमा जाने खालको केस बनिएको छ होइन। यसमा इन्क्वायरीको लागि माग गरेको छ, जो कि कलकत्ता पिएनआरडी डिपार्टमेन्टले पनि मागेको छ। यसमा हामी अब डीएम साहबसँग भेटेर त्यो रिपोर्ट हेर्छौँ, के के एक्सन लियो, इन्क्वायरी रिपोर्टमा के के पायो, भोलिको दिनमा पञ्चायत डिजल्भ गर्नु सक्छ पर्छ भनेर पनि हामी यो माग राख्नेछौँ। अब यदि यसमा हामी सन्तुष्ट भएनौँ भनेदेखि हामी चाहिँ हाइकोर्ट गएर यो जति पनि यो मिसअप्रोप्रिएसन अफ फन्ड भएको छ, पब्लिकको ट्याक्स पेयर्सको पैसा मिसयुज भएको छ, त्यसको मुद्दा चाहिँ हामी हाइकोर्टमा दायर गर्नेछौँ। अनि हामी चाहिँ यही भन्न चाहन्छौँ कि हेर्नुहोस्, यहाँ हामीलाई एउटा सचेत बनाउने उहाँकै लिडरहरूले कुरा गर्छ, हामी सचेत भएको छौँ। अनि यहाँनिर एउटा पारदर्शी होइन, एउटा एकाउन्टेबल जवाबदेही सरकार हुनुपर्छ भन्ने एउटा प्रणाली हुनुपर्छ भन्ने पनि लागि परेको छ।
हजुर, यो जुन यो पञ्चायतमा है यो धाँधली भयो भने नि, यो यही वर्षको हो नि है?
यही वर्ष 4 अक्टोबर
यही वर्षको। अनि कति अमाउन्टको चाहिँ धाँधली भएको होला कि कस्तो खालके यो करप्सन हो?
त्यो हामीले कम्प्लिट पाएको छैन र यही कारण हामीले चाहिँ पत्राचार गरेको चाहिँ यो inquiry report, thorough inquiry report गरेर कुन कुन ब्लकमा कुन कुन बेनिफिसियरीहरू, फल्स बेनिफिसियरी, फेक बेनिफिसियरी छ नि त, त्यो जाली बेनिफिसियरी लाभार्थीहरूको नाम गएको छ, कतिले पैसा फर्कायौँ भन्दै थियो, त्यस्तो सुनेको थियो।
हजुर हजुर, यो तपाईँहरू प्रोसेसमा हुनुहुन्छ नि है?
त्यति सजिलो छैन पैसा खानु।
प्रोसेस।
उताबाट त्यही पिएनआरडी डिपार्टमेन्टको त्यही अर्डर आएको छ कि छिटोभन्दा चाँडोभन्दा चाँडो इन्क्वायरी गरेर त्यो के एक्सन लियो त्यो रिपोर्ट चाहिँ कलकत्ताले पुऱ्याउनु। हामी पनि जान्न चाहन्छौँ कस्तो एक्सन लिएको छ।
हजुर हजुर, के लाग्छ यो कस्तो रिस्पोन्ड आउला होइन, के यसको फल के होला जस्तो लाग्छ अब यो भोलिको दिन?
दौडभागको सपोज अब आइएएस अफिसर डीएम हुनुहुन्छ, उहाँहरूले कन्स्टिट्युसन अपहेल्ड गरेर उहाँहरूले कसम खाएको हुन्छ, उहाँहरूको academy LBSM Lal Bahadur Shastri National Academy Administration, उहाँहरूले त्यहाँबाट पास आउट हुँदा उहाँहरूले देशको संविधानको आदर्श पालन गर्नुहुन्छ नि त। उहाँको प्रोफेसनलिजम अनि इन्टेग्रिटीमा डिपेन्ड गर्छ। अन्त म विश्वस्त छु कि उहाँहरूले कानुन अनुसार बमोजिम होइन उहाँहरूले पहल उठाउनुहुन्छ भनेर म विश्वास गर्छु।
सही।
हामी विश्वस्त छौँ।
आउने दिनमा हाइकोर्ट जानुहुन्छ यसको विषयमा?
No, if you are not satisfied, सन्तुष्ट छैन यो इन्क्वायरी, किन हामीलाई त थाहा छ नि त
आवश्यकता पर्यो भने।
हजुर।
कसको घर बिग्रेको छ, उसले 60,000 पहिला फर्स्ट इन्स्टलमेन्ट थापेको छ होइन, उसले त घर बनाउनु पऱ्यो नि त, त्यो फाउन्डेसन उसले लाउनु पऱ्यो, नेक्स्ट इन्स्टलमेन्ट पस्छ नेक्स्ट 60,000 होइन, त्यस्तो हुनुपर्थ्यो नि। यो त साह्रै अन्याय भयो नि त, यति सजिलो हुँदैन अहिलेको इन्फर्मेसन एजमा। हामी यही जानकारी लिन आएको। अब यो जो जसले धाँधली गरेको छ उहाँहरू पनि अब एकदम अलर्ट बस्नुहोस्, किनभने सरकारको पैसा पब्लिकको पैसा त्यस्तो सजिलो छैन।
अलर्ट
कानुनको डर्रो छ, कानुनको हात लामो छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।